ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वादले सदा हजुरहरू सुख शान्ति खुसीमा बस्नुहोस्। हामीले बेलैमै भगवान्को नाम लिनुपर्छ, भक्तिको बाटोमा हिँड्नुपर्छ। बेलैमै, उमेर भएपछि होइन। भन्छ नि, यो त कामको बेला हो, इन्जोयको बेला हो, भगवान्को नाम लिम्ला नि पछि, बुढेसकालमा लिम्ला। तर बुढेसकालमा गरेको भगवान्को नामले त्यति काम दिँदैन। बेलैमै गरिरहेछ भने भगवान्ले त्यति बेला सहारा गर्छन् जति बेला हामीले संसारले छोडिसकेको हुन्छन्। जति बेला हामीलाई संसारको सहाराको जरुरत हुन्छ, त्यति बेला जब हामीलाई संसारले छोडिदिएको हुन्छ, त्यति बेला भगवान्ले हामीलाई सहारा दिन्छन्। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा बुढाबुढी हुनुहुन्थ्यो। त्यो बुढो मान्छेले चाहिँ पहिल्यैदेखि भगवान्को नाम लिन्थ्यो, भगवान्को जाप गर्ने, भगवान् शिवलाई आफ्नो गुरु मानेर भगवान्को शिष्य बनेर सधैँ भगवान्को पूजापाठ गर्ने। पूजापाठ गर्दा गर्दा गर्दै उसको समय बित्दै गयो, छोरा भयो, छोरी भयो, उनीहरूलाई बिहादान गरिसकेपछि छोराले पनि आफ्नो घर गृहस्थी सम्हाल्नु बाबा आमालाई छोडिदियो, छोरी त बिहा गरेर गइहाल्यो। त्यति बेला बुढाबुढी मात्रै घरमा, बुढोले काम गरेपछि खाना हुने। त समय बित्दै गयो, धेरै उमेर भयो। धेरै उमेर हुँदाखेरि मान्छेले काम पनि नदिने, कोही बेला हुने कोही बेला नहुने। एक दिन त्यस्तै भयो, काम केही पाएनन्, घरमा पनि केही खाना थिएनन्, के खानु अब, बिचरा बुढाबुढी भोकै भए। त्यति बेला बुढी मान्छेले भन्नुभयो, आजको दिन त लु यसो त्यसो बित्यो, पानी खाएर हामी सुतौँ, भोलि चाहिँ हामी मन्दिरमै गएर अरूले चढाएको प्रसाद खाएर चाहिँ दिन बिताउनुपर्छ है, यसरी भोकै बस्नु हुँदैन भनेर बुढी आमाले भन्नुभयो। त्यतिकै अब पानी खाएर त्यो दिन सुत्नुभयो। भोलिपल्ट उठेर उनीहरू नुहाइ धुवाइ गरेर जल मात्रै लिएर मन्दिरमा गए। मन्दिरमा जाँदाखेरि उनीहरूले बाटोमा भन्दै गएको थिए कि यहाँ त भक्तहरू आउँछन्, प्रसाद चढाउँछन्, त्यही प्रसाद नै हामी खानुपर्छ है भनेर भने। तर सोमबारको दिन थियो, भोलेनाथको मन्दिरमा यति भिड यति भिड, उनीहरू लाइनमा पनि उनीहरूको टर्नै आएन, समय नै आएन। कसैले डेकाल्छन्, के गर्छन्, अनि कसैले प्रसाद चढाएको अरूले लगिहाल्ने, उनीहरूले नपाउने। त चुपो लागेर उनीहरू बाटोको छेउमा बसे। कुनै भक्तले उनीहरूलाई याद गरेनन् है। सबैजना भगवान्लाई जल चढाउने प्रसाद चढाउनेमै व्यस्त भयो। बुढाबुढीलाई कसैले पनि याद नगर्दाखेरि बुढाबुढी निराश भए, भोकै प्यासै निराश भए। के गर्नु अब, हामीले भगवान्लाई पानी चढाउनु पनि चान्स पायौँ र केही प्रसाद पनि पायौँ भनेर चुप्पो लागेर बस्दाखेरि एकजना भक्त आउनुभयो। उसले चाहिँ खिर पुरी मजाले बनाएर भगवान्लाई भोग चढाउन आएको। भोग लगाएर यसो हेर्दाखेरि बुढाबुढी बसिरहेको त्यहाँनिर। अनि उहाँले भन्नुभयो, लु प्रसाद लिनुहोस् तपाईँहरू पनि भनेर दुईजनालाई एउटा पुडी खिर हाल्दै दिए। दिँदाखेरि त्यति बेला के भयो, उहाँ त गइहाल्नुभयो। अनि एकजना फेरि नानीको आमा आए। नानीको आमा आएर रुँदै भन्नुभयो, बाबा मलाई केही खाना दिनुहोस् न, मेरो भोकै छ, नानी पनि भोकै छ, म पनि भोकै छु, तपाईँहरू त यहाँ बसेर पाइहाल्नुहुन्छ, यो चाहिँ मलाई दिनुहोस् न भनेर त्यो नानीको आमाले भन्दाखेरि बुढाबुढी मान्छे होइन, नानीको आमा माया लागेर लु नानी खाऊ भनेर दिइहाले। दिँदाखेरि के भयो, नानीको आमाले नानीलाई पनि दिएर आफूले पनि खाएर त्यहाँबाट गए। झमक्कै रात पर्यो, केही पाएनन्। अनि बुढा आमाले र बाबाले भन्नुभयो, लु आजको दिन पनि त्यतिकै बित्यो, जाउँ हामी घरमै जाउँ, अब यहाँ केही पाइँदैन भनेर भन्दाखेरि घर फर्के। घर फर्किँदाखेरि माथि भोले बाबाले हेरिरहनु भएको थियो कि मेरो भक्त आज भोकै छ, तर म मेरो भक्तलाई म भोकै सुत्नु दिँदिनँ भनेर उहाँको दूतलाई पठाउनु भयो है, यो भोजन लिएर जाऊ भनेर दूतलाई, दुईजना दूतलाई पठाइदिनु भयो। पठाएर घरको ढोकामा ढकढक भनेर खटखटाए होइन, साधुको रूपमा उहाँहरूले आएर, हामी यहाँबाट घुम्दै थियौँ, हामीलाई कोमा धेरै भोजनहरू पायौँ, हामी यत्रो लिएर कहाँ जानु, यो भोजनहरू तपाईँ खानुहुन्छ भनेर सोध्नुभयो साधु बाबाले। बुढाबुढी त खुसी भए, हजुर हजुर तपाईँले मायाले दियो भने अवश्य खान्छौँ भनेर उहाँले लिएर चाहिँ धन्यवाद दिनुभयो। तपाईँलाई म कुन रूपले कसरी चाहिँ आभार व्यक्त गरौँ, कसरी धन्यवाद दिनु, हामी भोकै थियौँ तर तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मेरो शिवशङ्कर भोलेनाथलाई पनि धन्यवाद छ कि उहाँले हामीलाई आज भोकै सुत्नु दिएनन् भनेर भगवान्लाई पनि धन्यवाद दिएर साधुलाई पनि धन्यवाद दिएर फेरि उहाँहरू भोजन लिएर बस्नुभयो। अनि खाँदा खाँदै बुढी आमाले के भन्नुभयो, साँच्ची नै हाम्रो भोलेनाथ धेरै दयालु हुनुहुन्छ, उहाँको मन्दिर हाम्रो पनि घरको छेउमा भएको भए म सधैँ भोलेनाथलाई सेवा गर्ने थिएँ, तर मन्दिर धेरै टाढा छ, त्यहाँनिर भिड हुन्छ, म चान्स नै पाउँदिनँ, मेरो घरमा पनि मन्दिर भएको भए म सधैँ भोलेनाथलाई सेवा गर्थेँ भनेर उनको त्यो भावना भयो। कुरा गर्दै खाँदाखेरि भोलेनाथले सुन्नुभयो र के गर्नुभयो, त्यो रात उहाँले फेरि विश्वकर्मा भगवान्लाई आदेश दिनुभयो कि उहाँ गएर मेरो उयसलाई।
भोले शिष्यलाई चाहिँ के गर, तिमी राम्रो घर बनाइदेऊ। उनीहरू कुटियामा बसेको होइन। त्यहाँदेखि अनि त्यहाँनिर एउटा फेरि साधु आएर, भोलिपल्ट साधु आएर शिवलिङ्ग लिएर आए है। शिवलिङ्ग लिएर आएर भन्नुभयो कि म त धाम गएको, यो शिवलिङ्गलाई बोकेर कसरी जानु, तपाईँहरू यो राखेर सेवा गर्दै गर्नुहोस्, म आउनु सकिनँ भने पनि तपाईँ नै यसलाई स्थापित गरेर पूजा गर्दै गर्नुहोस् भने। बुढी आमा पनि खुसी हुनुभयो कि मेरो घरमा स्वयं भोलेनाथ आउनुभयो, शिवलिङ्ग मेरो घरमा आइपुग्यो भनेर। त्यहाँदेखि शिवलिङ्गलाई पुरा सेवा गर्नु थाल्नुभयो। सेवा गर्दा गर्दै यता भोलेनाथले विश्वकर्मा भगवान्लाई पठाएर चाहिँ के गर्नुभयो, भोलिपल्ट पर्सिपल्ट राति मजाको महल बनाइदिनु भयो। उहाँहरू सुतिरहेको थिए, मजाको महल बनाइदिए होइन। महल बनाइसकेपछि त बिहान उठेर हेर्दा त झुप्डी घर छैन, महलमा बसिरहेछ, कस्तो चमत्कार भयो भनेर चाहिँ शिवलिङ्गमा आएर घोप्टो परेर प्रणाम गरौँ भन्दा त त्यहाँ पनि कस्तो राम्रो मन्दिर बनिरहेछ। दुईजना बुढी आमा बुढी बाबा पुरा खुसी हुनुभयो। त्यहाँदेखि मन्दिरमा सेवा गर्नुलाई उनीहरूले चान्स पाए होइन, खुसी भए। त्यहाँदेखि त गाउँको मान्छेहरू पनि सबैजना आउने, त्यहाँ पूजा गर्ने, प्रसाद चढाउने, भेट चढाउने, त्यही पैसाले त्यही प्रसाद खाएर बुढी आमा र बुढी बाबाको जीवन राम्रो व्यतीत हुन थाल्यो। उनीहरूलाई केही कामै गर्नु परेन, मन्दिरलाई सफाइ गर्ने, भगवान्लाई सेवा गर्ने, त्यहाँनिर चढाएको भेटले उनीहरूको खानापिना भइहाल्ने, प्रसाद पनि पाइहाल्ने र दिन राम्रो बित्न थाल्यो। यस्तो हुन्छ, हामीले पनि बेलैमा भगवान्को नाम लियौँ भने भगवान्ले हामीलाई अवश्य सहायता गर्नुहुन्छ, कुनै न कुनै रूपमा आएर अवश्य सहायता गर्नुहुन्छ होइन। तर भगवान्को नाम हामीले लिइरहनु पर्यो, उहाँको शरणमा गएर भक्तिको बाटोमा हिँडेर राम्रो कर्म गऱ्यौँ भने भगवान्ले हामीलाई कहिले साथ छोड्नु हुँदैन। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब अवश्य गर्नुहोस्। म अझै मिठो मिठो राम्रो राम्रो कथा हजुरहरूलाई सुनाउने छु र यति बेलासम्म मेरो भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।